गन्तव्यमा पुग्नुपर्छ, तर अत्यावश्यक काम बाहेक ननिस्किने भन्ने छ, त्यो अनुसार चाहिँ गर्नु पऱ्यो। फेरि यो बाटो चाहिँ एकदमै अहिले दुर्घटना कस्तो छ भने यो चिप्लिएर चिप्लोले गर्दाखेरि चिप्लिएर दुर्घटना भइरहेको छ। पानी कति बेला पर्छ र पहिरो कति बेला आउँछ भन्ने कुराको ठेगानै हुँदैन। त्यसरी अहिलेसम्म चाहिँ बाटो ठिक छ। अहिलेसम्म बुझ्दाखेरि यहाँबाट पोखरादेखि बुटवल जाने सडक खण्ड ठिक अवस्थामा छ र बाटोमा कहीँ कतै त्यस्तो खालको अवरोधहरू पहिरोहरू आउन सक्छ, त्यो कुरालाई पनि ध्यान दिनु पऱ्यो है। चलाउँदाखेरि ध्यानपूर्वक चलाउनु होला, बिस्तारै जानुहोस् भन्नु खोजेको मैले। यहाँ चाहिँ अन्डर 40भन्दा कम स्पिड हुनुपर्छ तपाईँको सवारीको है। 40भन्दा कम स्पिडमा चाहिँ चलाउनुपर्छ यो सडक खण्डमा। अलिक बढी स्पिड गर्न थाल्नुभयो भने अहिले चाहिँ मैले भने टर्निङ त्यसले गर्दाखेरि चिप्लिएर अर्को सवारी साधनमा खतरा हुने क्या, फर्किरहेको छ भने दुर्घटना परिराख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि के गर्नु पऱ्यो, बिस्तारै चलाइदिनु पऱ्यो, बिस्तारै चलाइदिने। मौसमको बारेमा पनि पानी पऱ्यो, एकदमै पानी पर्दा पर्दै नचलाउनु, सुरक्षित ठाउँमा चाहिँ ओत लाग्नु, पानी बन्द भइसकेपछि जानु होला। खोलाहरू पनि आउँछ, त्यो खोलाको पनि ध्यान दिनु पऱ्यो है। बुझ्नुभयो त? सबैले आफूले ध्यान दियो भने चाहिँ सजिलो हुन्छ कि हजुर। अब यो दुर्घटना बढ्या बढै छ, त्यो मेन चाहिँ अहिले चाहिँ पानी परेर सवारी साधन रोक्न नसकेर चिप्लिने, ब्रेकहरू चाहिँ डिसब्यालेन्स हुने, त्यसले गर्दा दुर्घटनाको चाहिँ जोखिम बढेको छ। सवारी सडक कस्तो छ, टर्निङ घुम्ती मोडवाला सडक छ। त्यसरी मौसमको बारेमा पनि जानकारी यहाँहरूले राखेर अहिले नेट अनलाइन सबै चलाउनुहुन्छ, त्यहाँ पनि जानकारी छ। हिजो र आज पनि चाहिँ धेरै भारी वर्षा हुने गण्डकी प्रदेश लगायत देशका विभिन्न ठाउँहरूमा भन्ने छ। यो अनुसार चाहिँ हजुरहरूले बेला बेलामा अपडेट नै राख्नु होला है त हजुर। ल हुन्छ, शुभ यात्रा, बिस्तारै जानुहोस्।